विशेष गरी सूर्यनारायणको उपासना हो। अझ भन्नुपर्दा के भन्दाखेरि यो वर्षभरिको जुन यो चाडपर्व सकिसकेपछि यो नवरात्रदेखि लिएर हरेक सकिसकेपछि मान्छेले धान हरेक चिज यो बालीहरू भित्राइसकेपछि हरेक यो छठ पर्वमा सूर्यलाई चाहिँ नयाँ बाली नयाँ चिजहरूको चाहिँ अर्पण गर्ने एउटा चलन छ। र विशेष गरी महिलाले चाहिँ आफ्नो परिवार पुरुष समृद्धि सुख शान्तिको लागि रोग व्याध नलागोस् भन्नको लागि एकदम कडा रूपमा चाहिँ 3 दिनदेखि चाहिँ अघिल्लो दिन र त्यो दिन र भोलिपल्ट समेत गएर 3 दिन चाहिँ व्रत बस्ने गर्दछन्। र यसमा के छ भने विशेष गरी चोखो उसलाई चाहिँ एकदम आधार मानेका छन् कि हरेक चिज चोखो गर्नुपर्ने, हरेक चिज चाहिँ शुद्ध रूपमा चाहिँ एकदम भित्र आत्मादेखि नै मान्छेले चाहिँ चोखो बसेर त्यसलाई चाहिँ भगवान्लाई अर्पण गर्ने र त्यसको फिडब्याकमा चाहिँ भगवान्ले जे दिन्छन् त्यसलाई सहर्ष स्वीकार गर्ने एउटा चलन रहेको छ। म यही काठमाडौँको बासिन्दा। पहिला हामी सानो सानो हुँदाखेरि यो सायद यो बागमतीमा छठ पर्व भन्ने थिएन र विशेष गरी अहिले यो 7-8 वर्षको पिरियडमा चाहिँ यो छठ यस्तो भइदियो कि यो तराईकोले मात्रै नमान्ने भयो नभइकन तराई मूलका जो पहाडी बसेका थिए तिनले चाहिँ मान्थे पहिला पनि, तर अहिले काठमाडौँका बासिन्दाले पनि यसलाई चाहिँ आफ्नै एकदम भनौँ न चाडकै रूपमा चाहिँ लिन थालेको यहाँ आएर जुन देख्दाखेरि चाहिँ त्यो महसुस भएको छ। र हामीलाई पनि अब के सूर्यनारायण सबैका हुन् र हामी त्यही किसिमले व्रत नबसे पनि केही आस्था र केही पूजा चाहिँ हामी पनि गर्छौँ यस्तो उसमा। होइन, धर्म संस्कृति भनेको एउटा के भन्दाखेरि समाजलाई जोड्ने एउटा साधन हो। बिना धर्म संस्कृतिले चाहिँ समाजलाई जोड्न सकिँदैन हेर्नु, किन भन्दाखेरि प्रत्येक व्यक्ति एउटा आस्थासँग गाँसिएको हुन्छ। यदि त्यो आस्था प्रत्येक यो हाम्रो जस्तो भनौँ न एउटा भौगोलिक विकटता, सामाजिक विभिन्नता होइन, जातिहरू विभिन्न जात जाति बसेको ठाउँमा सबैले एक प्रकारले यो छठलाई चाहिँ आफ्नो सबैले आफ्नो रूपमा मान्न थाल्यो भने त्यो धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुता र यो एकदम रूपमा चाहिँ बलियो रूपमा हुन्छ र एकताको प्रतीक भनेर चाहिँ छठकोलाई नै लिन सकिन्छ। हिमाल पहाड तराई तिनटालाई जोड्ने एउटा सेतुको रूपमा चाहिँ छठ पर्वलाई अहिले चाहिँ लिइन्छ जस्तो मलाई लाग्छ। र अबको दिनमा पनि यसै गरी यो छठ पर्वलाई चाहिँ सबैको जसरी दसैँ, नवदुर्गा, नवरात्रि चाहिँ यसरी साझा रूपमा चाहिँ हामीले मनाउँछौँ नि, त्यसै गरी एउटा पर्वको रूपमा चाहिँ राष्ट्रिय एकताको रूपमा यसलाई मनाइयो भने त्यो अझै चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्दछ।
छठ माताको एउटा कस्तो महत्त्व छ भने हाम्रो हिन्दू समाजमा, आर्य समाजमा छठ माताले चाहिँ हरेक चिताएको कुराहरू पुरा गरिदिनुहुन्छ। जस्तो कसैको छोरा हुँदैन, छोरा प्राप्त हुन्छ, अब घर बिग्रिरहेको हुन्छ, घर राम्रो हुन्छ, व्यवहार राम्रो हुन्छ, बाहिर गएको सबै कामहरू बिग्रेको कामहरू राम्रो हुन्छ। छठको महत्त्व चाहिँ यस्तो छ कि आफ्नो घर परिवार सुधार्नको लागि एउटा महिला नै एउटा सर्वोपरि हो र महिला नै शक्ति हो र छठ माता पनि शक्तिको माता भएको हुनाले महिलाले गरेको काम पुरा हुन्छ। तर यो छठमा चाहिँ पुरुषहरू पनि व्रत लिएर गर्ने गर्नुहुन्छ, तर महिलाहरूले गर्ने चाहिँ एउटा परम व्रत र छठ पर्व भएको हुनाले यसको महत्त्व चाहिँ हाम्रो आर्य समाजमा नेपाल हिन्दू राष्ट्र भएको देशमा चाहिँ धेरै ठुलो महत्त्व छ। सर्वोपरि कामको लागि, सर्वोपरि मानिसहरूको उद्धारको लागि, आफ्नो उद्धारको लागि, परिवारको उद्धारको लागि र यावत के के चिताएको कुराहरू आफ्नो पुरा होस् भनेर छठी मातालाई चाहिँ सबै आफ्नो मनले चिताएको कुराहरू पुरा होस् भनेर भन्नुहुन्छ, त्यो सबै पुरा हुन्छ। यो चाहिँ 4 दिनसम्म निला के अरे 2 दिन चाहिँ एक एक छाक खाएर र आज चाहिँ निलाहार पानी पनि नखाइकन बस्नुहुन्छ। यहाँ व्रत गर्ने, अर्घ दिने जुन दिदीबहिनी हुनुहुन्छ उहाँहरूले त्यस्तो गर्नुहुन्छ। यो चाहिँ के भने अब अहिले हाम्रो देश चाहिँ के छ भने अब लोकतन्त्र आइसकेपछि सबै तराई, मधेस, पहाड, हिमाल चाहिँ एक हौँ भनेर जुन आएको छ, त्यस हुनाले छेत्री, बाहुन हरेक जातले जसले चाहिँ गर्न सक्छ, जसले चाहिँ छठ माताप्रति आस्था राख्छ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यसैले तराईले मात्रै गर्नुपर्छ भन्ने छैन जरुरी। यो चाहिँ अब म छेत्री हुँ, अब जस्तो बाहुनहरूले पनि गर्नुहुन्छ। अब हाम्रो विद्यादेवी भण्डारी आउनुभयो राष्ट्रपति, उहाँले नै आएर दर्शन गर्नुभयो। उहाँ चाहिँ के भने एउटा राष्ट्रको राष्ट्रपति भएको हुनाले एउटा के सन्देश जान्छ भने यो चाहिँ सारा जात जातिको लागि चाहिँ छठ माता चाहिँ एकदम धेरै प्रख्यात हुनुहुन्छ हाम्रो देशमा भन्ने कुरा सन्देश जान्छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
छठको व्रत बस्नुभएको छ,
हजुर बसेछु।
यसको पूजा विधि बारेमा केही भनिदिनु न हामीलाई।
सबभन्दा पहिला चोखो खाने होइन, रहरको दाल अनि लौकाको सब्जी अनि नङ सङ सबै काटेर एकदम चोखो बनेर शुद्ध बनेर शुद्ध शाकाहारी, लसुन प्याज केही नखाइकन 4 दिन लगालग हुन्छ। अनि पहिलो दिन चोखो खाने, भोलिपल्ट दिनभरि व्रत बस्ने, बेलुका खिर रोटी पकाउने अनि रसिया रोटी भन्छ है। अनि बेलुकातिर हामी त्यही अब खिर रोटी चोखो खाने। अनि अब हिजो एक छाक खाएको खिर रोटी, अनि आज दिनभरि रातभरि बस्ने। आज तेस्रो दिन भयो। अहिले त अब सूर्यको पूजा भयो, राति चन्द्रमाको भयो। हजुर, भोलि उदाउँदो सूर्यको अनि व्रत सिद्धिन्छ। हजुर, यो व्रत बस्ने आफूले सोचेको चिताएको आफ्नो सन्तानको लागि परिवारको लागि एकदम राम्रो हुन्छ कि आफूले मुखबाट अब जस्तो कि हे छठी मैया मेरो सन्तान भएन होइन, मलाई अर्को साल सन्तान भयो भने मेरो आचार घागर खुल्यो भने म हजुरको व्रत बस्छु पूजा गर्छु भनेपछि अवश्य पुरा हुन्छ यसमा। अब अरूले पनि मान्नु होइन, भाकल गर्नु, सबलाई कल्याण होस्, सबको कल्याण होस्, यति भन्न चाहन्छु।
छठ भनेको एकदम साक्षात् भगवान सूर्यनारायणको उपासना गर्ने हो होइन। अहिले यो संसारमा चाहिँ साक्षात् भगवान भनेको सूर्यनारायण मात्रै एक भगवान हुनुहुन्छ। अनि त्यस कारणले चाहिँ भगवानप्रति एकदम आस्था राख्छ, अनि त्यस कारणले व्रत बसेको छु। तर भगवान चाहिँ के छ भने अहिले पृथ्वीमा भएको जति भगवानहरू हुनुहुन्छ त्यसमा चाहिँ साक्षात् भगवान चाहिँ सूर्यनारायण हुनुहुन्छ। उहाँ चाहिँ दिनमा बिहान उदाउनुहुन्छ र बेलुका अस्ताउनुहुन्छ होइन।
अनि हामीले गरेको प्रत्येक कार्य चाहिँ राम्रो नराम्रो कार्य हेर्ने भगवान चाहिँ भगवानै मात्रै हो कि अरू भगवान भनेको त हुनुहुन्छ हुनुहुन्न कसैले देखेको छैन। हामीले देखेको भगवान चाहिँ सूर्यनारायण हो।
पहिला तराई क्षेत्रमा मात्रै मनाइन्थ्यो होइन छठ भन्ने पर्व, अहिले व्यापक भएको छ। यसमा के लाग्छ, के भएर यस्तो भयो?
यो चाहिँ विश्वास र आस्था भएर चाहिँ यस्तो भएको। यो पहिला पहिला चाहिँ नबुझेर पनि हो होइन, तराईवासीले मात्रै गर्नुहुन्थ्यो। अनि तराईवासी सँगसँगै अरू हामी पहाडको हिमालको अरूले पनि बिस्तारै उहाँहरूको यो के रहेछ छठ भन्ने कुरा बिस्तारै बुझेर चाहिँ अनि हामीले यसलाई फलो गर्दै यो मनाएको हो।